ल, ताराहरूको रङ फरक फरक हुनुको कारण के हो? ल, प्रश्न नम्बर 1, रङ फरक फरक हुनु किन फरक फरक हुन्छन् ताराहरूको रङ? ताराहरूको रङ फरक फरक हुनुको कारण पृथ्वी र तारा बीचको दूरी, सूर्यबाट ताराको दूरी, ताराहरूमा रहेको ग्यास र ताराहरूको तापमान हो। तारा सूर्य, एउटा सूर्यभित्र तारा पनि पर्छ, ताराहरूको आफ्नो ताप भएका कारणले गर्दाखेरि यिनी चाहिँ फरक फरक हुन्छ भनेपछि अप्सन डी 100% मिसन। हिम नदीले बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा, झारपात आदि पदार्थलाई के भनिन्छ? ल हेर्नुहोस् है कति मिठो प्रश्न छ। हिम नदीले बगाएर ल्याएको त्यो थुपार्छ नि ठाउँ ठाउँमा, त्यसलाई के भनिन्छ? हिमशिला हो कि हिउँ हो कि हिम हो कि हिमोड हो? हो, हिउँको माथि चाहिँ पानीमा त हिउँ पग्लेर जाँदै गर्दाखेरि माथि हिउँका डल्ला हुन्छन्, त्यसलाई हामीले हिमशिला भनिन्छ। तर थुपारेकोलाई के भन्छ? हिमोड भन्छ। ल डी चाहिँ धेरै साथीले भन्नुभयो। ल ओके, हिमोड। ओलाङ चुङ्गुला घाँटी कुन जिल्लामा पर्छ? ओलाङ चुङ्गुला घाँटी कुन जिल्लामा पर्छ? ओलाङ चुङ्गुला भन्दा बित्तिकै यसमा त अब डाउट प्रश्न आउने कुरै भएन है। ल ताप्लेजुङ 100% उत्तर हो, यसरी मिलाउनु पर्छ। 100% उत्तर ठिक छ। भगवान बुद्धलाई कुन देवताको अवतार मानिन्छ? ल भगवान बुद्ध कुन देवताको अवतार हो? ल धेरै साथीले भगवान, ल मेरै नाम सम्झिनु होला, परीक्षा आयो भने पढाउने सरले भन्नुहुन्थ्यो भनेपछि ल 100%। तलका मध्ये नमिल्ने कुन हो? ल हेर्नुहोस् है, नमिल्ने मात्रै चाहिँ छुट्याउन पर्यो, नमिल्ने कुन हो? कहिले नबिर्सिने हो जगदीशजी। अनि रुकुम पूर्व भाग 5 नम्बर अन्तर्गत पर्ने जिल्ला हो, नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर रुकुमलाई चिनिन्छ हैन। डोल्पा जिल्लाको क्षेत्रफल 7889 वर्ग किलोमिटर छ। कालीकोट प्रदेश नम्बर 7 मा पर्ने जिल्ला हो। ल कुन बेठिक छ हैन? कान्छो जिल्ला त रुकुम लाजो चिनिन्छ नि त, दुईटा चाहिँ नि बाँडे पनि। कालीकोट भन्ने त 6 नम्बर प्रदेशमा पर्ला के कर्णालीको कालीकोट। अनि नेपालको योजनाबद्ध विकास, योजनाबद्ध विकास भनेपछि चाहिँ नि पञ्चवर्षीय योजनाहरू 2013 सालबाट स्थापना भयो भने यसको सुरुवात गर्ने प्रधानमन्त्री, योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री को थिए? सरकारी जागिर खाने सपना पुरा गरौँ भन्ने मूल नाराका साथ यसलाई टङ्क प्रसाद आचार्यमा हामीले लक गरिदियो है। योजनाबद्ध विकासको सुरुवात गर्ने टङ्क प्रसाद आचार्य भनेर चाहिँ सम्झिनु होला 2013 सालमा। चिपको आन्दोलन केसँग सम्बन्धित छ? चिपको आन्दोलन केसँग सम्बन्धित छ? चिप भनेपछि सिधै वनस्पति संरक्षण। ओके, वनस्पति संरक्षण डन। हो, टक्क योजना बनायो एकदमै। टङ्क प्रसाद भनेपछि टक्क योजना बनायो भनेर सम्झिने भन्नुभयो साथीले, कति मिठो कुरा गर्नुभयो। ल नेक्स्ट प्रश्नमा जाऊँ। सार्क ऊर्जा केन्द्र कुन देशमा स्थापना भएको छ? सार्कको ऊर्जा केन्द्र, ल सार्कको ऊर्जा केन्द्र, सार्कको ऊर्जा केन्द्र कहाँ छ भनेपछि पाउ भनेर सम्झिने हो तपाईँले। पा उ, पाउ। तपाईँको खुट्टामा के हुन्छ? पाउजु हुन्छ, पाउ हुन्छ होइन? खुट्टालाई के भनिन्छ? पाउ भनिन्छ। पाउ भनेको के? ऊर्जा केन्द्र भनेपछि पाकिस्तानसितै पाउ, पाउ भनेर सम्झिने होला, कहिले बिर्सिन्न। ट्याक्क ऊर्जा केन्द्र सार्कका चाहिँ क्षेत्रीय केन्द्रहरूमध्ये ऊर्जा केन्द्र पाउमा छ। ओके, विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ चेरापुन्जी कुन देशमा पर्छ? यो त 100% चाहिँ नि, कुनै उत्तर मिस्टेक आउन्न यसको त। 100 भन्दा कति पर्सेन्ट माथि दिन पर्छ? दे भयो होइन, झुकेर पनि आउन्न होला यसको उत्तर गलत त आएन जो। ल नेपालको चेरापुन्जी भनेर कास्कीको लुम्ले होइन, विश्वको भारत सबैभन्दा धेरै पानी पर्ने ठाउँ चेरापुन्जी। ल निम्न मध्ये व्यापारिक वायु कहाँ पाइन्छ? व्यापारिक वायु कहाँ पाइन्छ? व्यापारिक वायु पाइने ठाउँ कहाँ हो? व्यापारिक वायु पाइने भनेको यो चाहिँ होइन, व्यापारिक वायु त यो अयमण्डल बीच र भूमध्य रेखामा पाइन्छ। कञ्चनजङ्घा हिमालको, ओके, कञ्चनजङ्घा हिमालको उचाइ कति छ? कञ्चनजङ्घा भनेपछि कञ्चनजङ्घा भन्ने के हो? तपाईँले हो कञ्चनजङ्घा हिमाल भन्दा बित्तिकै के सम्झिनुहुन्छ? एकदमै होइन, एक्लोमा 14 माना अन्न भनेर सम्झिनुहुन्छ। दोस्रो विश्वको तेस्रो भनेपछि 85 86 कन्टिन्यू दोस्रो भएपछि लगातार आउँछ भन्न पर्यो होइन। 85 86 दोस्रो हो, नेपालको दोस्रो अग्लो हो, त्यसकारण चाहिँ लगातार आउँछ 85 86। नेपालका प्रधानमन्त्रीहरूको कार्यकालका आधारमा पहिलोबाट पछिल्लो क्रम। ल कोतपर्व हुँदा फत्तेजङ थिए, यो चाहिँ पहिलो गणना, फत्तेजङ पछि पनि थिए, यिनी पहिल्यै भए, त्यसकारण यसलाई चाहिँ बेस्ट एन्सर धेरै विवादका बीच पनि बी उत्तर राइट एन्सर है। भीमसेन, फत्तेजङ, माधव सिंह थापा र जङ्गबहादुर। तर कोतपर्व हुँदा जङ्गबहादुरले घटाएका त्यति बेला फत्तेजङ थिए, भए तापनि यिनी पहिलो कार्यकाललाई चाहिँ प्रायोरिटी दिइन्छ भनेपछि ल, नेपालको वैदेशिक व्यापारमा सबैभन्दा ठुलो हिस्सा कुन देशको रहेको छ? नझुकिनु होला है, यति सजिलो प्रश्न झुकिनु भएन है। वैदेशिक व्यापारमा सबैभन्दा ठुलो हिस्सा, सबैभन्दा धेरै व्यापार हुने भनेकै सिधै यसो हेर्दा चीन त हो, तर चीन होइन कि चीन भन्दा पनि भारतसँग धेरै। यहाँ त रोटीबेटीको चाहिँ नि सम्बन्ध हुन्छ नि त भारतसँग, खुल्ला सिमाना भएपछि धेरै चाहिँ नि नाकाबाट आउने भारतबाट आउँछ, चीनतिरबाट चाहिँ नि अलि नाकाले गर्दाखेरि त्यसकारण धेरै व्यापार चाहिँ अब भारतको बाटो हुँदै तेस्रो मुलुकसम्म जान पर्ने, अब धेरै जसो व्यापार भारतसँगै हुन्छ। अब पेट्रोलियम पदार्थ सबै भारतबाट आएपछि त सबैभन्दा ठुलो हिस्सा त्यतैबाट ओगट्छ होइन। ल, गिद्ध प्रजनन केन्द्र कुन स्थानमा खोलिएको छ? गिद्ध प्रजनन केन्द्र कहाँ छ? एकदमै यहाँ अनुसार हामीलाई चितवन राष्ट्रिय निकुञ्ज। सन् 2026 मा हुने विश्वकप फुटबल प्रतियोगिताको आयोजक को हो? चितवन, चितवनमा पर्छ। विश्वकप फुटबल प्रतियोगिताको आयोजक कुन हो? अमेरिका, मेक्सिको, क्यानाडा भनेपछि यो के हुन्? सबै हुन्। ल ल, 15वटा चाहिँ जिकेका प्रश्न आज चाहिँ धेरै मिलाउन सफल हुनुभयो है। ल, नेपालमा बहु विश्वविद्यालयको अवधारणा कहिले विकास भएको बहु विश्वविद्यालय? ल, धेरै साथीको 13वटा मिलेछ। ल ठिक छ, 50 सालबाट बहु विश्वविद्यालयको अवधारणा आएको हो भनेपछि सिधै ल 49को प्रतिवेदनले 50बाट चाहिँ शिक्षा मनोविज्ञानले मानव व्यवहारको शैक्षिक परिस्थिति अध्ययन गर्दछ, यो भनाइ कसको हो? शिक्षा मनोविज्ञानले मानव व्यवहारको शैक्षिक परिस्थितिलाई अध्ययन गर्छ। यो चाहिँ यो अप्सन गलत आएछ है। यो चाहिँ टाइलरको परिभाषा, के अरे सरी स्किनर, मानव व्यवहार भनेपछि यो स्किनरको यो अप्सन टाइलर यहाँ स्किनर हुने बेला। ल, स्मरणका प्रकार तलका मध्ये कुन होइन? स्मरणको प्रकार कुन होइन? अब त्यही दुईटा टेलर भएछ, एउटा स्किनर हुन पर्ने ठाउँमा त्यसलाई हामीले स्किनर बनाइयो, स्किनर भनेर सम्झिनु होला। सक्रिय स्मरण, घोकन्ते स्मरण, तार्किक स्मरण भयो, यो अभ्यास भन्ने स्मरण होइन, यो प्र्याक्टिस हो होइन। भनेपछि यहाँ होइन भनेको छ, सिधै अभ्यास डन। कोही घोकेर सम्झिने, सक्रिय भएर सम्झिने, घोकेर सम्झिने, तर्क दिएर सम्झिने भन्ने कुरा आउँछ नि त होइन। क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध केमा आधारित हुन्छ? ल हेर्नुहोस् है, हिजै पढेको कुरा हो यो। क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा बिराउनु पाइने छैन है। के भनेको छ? क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा सिकाइमा उत्तेजना र प्रतिक्रिया। प्रश्न बुझ्नु होला है। नै यो सिद्धान्त मात्रै भने भए अमृतजी प्रभावको नियम हो, नियम के को भनेछ यहाँ नियम भने होइन कि यहाँ के भने उत्तेजना र प्रतिक्रिया, उत्तेजना र प्रतिक्रिया, छिस्केनी दबाउनु र त्यसको चाहिँ खाना पाउनु के हुनुपर्छ? छिस्केनी दबाउँदा बित्तिकै खाना झर्नुपर्छ, नत्र प्राणीले प्रतिक्रिया देखाउन्न भनेको होइन। यो सामिप्य भयो नि त, नजिकै हुनुपर्छ। यो सिद्धान्त के को आधारमा आधारित छ भने भए प्रभाव हो, प्रभावको नियम हो, शास्त्रीय सम्बन्ध निरन्तरताको। हामीलाई सिद्धान्त सोधेन कि सिद्धान्तभित्रको पनि उत्तेजना र प्रतिक्रिया सोधो कि प्रश्न चाहिँ बुझ्नु पर्यो है, के खोजिएछ भन्ने कुरा प्रश्नले खोजेको चाहिँ जान्न पर्यो। ल, तलका मध्ये पाठ्य पुस्तक निर्माण गर्ने निकाय कुन हो? पाठ्य पुस्तक निर्माण गर्ने निकाय परीक्षा नियन्त्रण कार्यालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विभाग, जनशिक्षा सामग्री केन्द्र लिमिटेड। झुक्किन भएन है, यो त्यही प्रश्नले के खोजेको त्यो बुझेन भने झुक्किन्छ है। अब यहाँ त बरु झुक्किने प्रश्न यो परेन, सिधै पाबी के भइहाल्यो, नो डाउट होइन। पाबी के हो? विद्यालय तहको पाठ्यक्रम पाविकेले, शिक्षक सेवाको लाइसनको बढुवाको सबै आयोगले होइन। ल, पाठ्यक्रमलाई समेटेर विषयवस्तुलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउन पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिएको छ? ल हेर्नुहोस् है, 21 नम्बरको प्रश्न बुझ्नु होला पहिला। पाठ्यक्रमलाई समेटेर विषयवस्तुहरूलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउन के व्यवस्था गरिएको छ? प्रश्न बुझ्नुभयो भने 100% उत्तर मिलो हो। अब अलिकति प्रश्नले मैले तपाईँहरूलाई बारम्बार के भन्दैछु भने कहिलेकाहीँ प्रश्नले हिन्ट्स दिन्छ तपाईँलाई, त्यो चाहिँ विचार गर्नुपर्छ। प्रश्नले यहाँ के हिन्ट्स दियो? तपाईँलाई अभ्यासमुखी बनाउने, अभ्यास गर्ने, प्र्याक्टिस गर्ने, क्वेसनहरू गर्ने को लागि के को व्यवस्था गरेको छ? सिधै आफै प्रश्न सोधेछ, आफै उत्तर दिएछ। अब यो प्रश्न यसरी बिराउनु त भएन नि त, सिधै अभ्यास। यहाँ चाहिँ अभ्यासमुखी बनाउन भनेको त क्वेसनहरूलाई चाहिँ गराउने, क्रियाकलाप र क्वेसन गराउने भनेपछि त अभ्यासमुखी बनाउन के दिन्छ? पाठ्यपुस्तकमा अभ्यास दिन्छ। हो, त्यसरी चाहिँ बुझ्न पर्यो के खोजेको छ के भन्ने कुरा बुझ्नुभयो भने मिल्छ। ल हेर्नुहोस्, यो त कतिचोटि पढ्ने हो, बिराउनु पाइने छैन।
एक किसिमको सामाजिक माइक्रोस्कोपले गहिरिएर हेर्ने र जे देखिन्छ त्यो टिपेट गर्ने विधिलाई के भनिन्छ? सामाजिक माइक्रोस्कोपबाट समाजमा भएका उसका सम्पूर्ण कुराहरू चाहिँ हेर्ने, मसिनरी हेर्ने, डिटेल रूपमा हेर्ने, लामो समय लाएर हेर्ने भनेको नि त। सूक्ष्म तरिकाले हेर्ने भनेको त लामो समयसम्म हेरेपछि त्यसका पोइन्ट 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 भनेपछि त अब त्यति बुझेपछि तपाईँहरूले चाहिँ आँखी चिम गरेर यहाँ घटना अध्ययन विधि एकदम चाहिँ माइक्रोस्कोपबाट हेर्दाखेरि साना साना क्रिया देखे जस्तै। ल भेरी गुड हो, यसरी मिलाउने हो भने त्यो जहाँ चाहिँ हाम्रो डिक्सनरीमा एउटा शब्दै हटाउँछौँ हामीले, फेल भन्ने शब्द हामीले हटाइसकेका छौँ होइन। हाम्रो डिक्सनरीबाट मिसन पराबी सुरु भएदेखि हामीले त्यो शब्द हटाएका छौँ। अब त्यसलाई तपाईँले ल्याउने काम गर्न पाइँदैन है, प्रश्न बुझ्नु होला। मनोविज्ञानमा वृद्धि भन्नाले डटडटलाई बुझिन्छ। वृद्धि भनेको के हो? मनोविज्ञानमा वृद्धि भनेको के हो? ल है, ल है, वृद्धि भन्दा बित्तिकै त सिधै हामीले वृद्धि भनेको छ नि त। वृद्धि के हुन्छ? सङ्ख्यात्मक हुन्छ, कति बढो, कति केजी बढो, कय गरौँ भन्ने हुन्छ नि त सिधै। वृद्धि भनेपछि त सिधै के आँखी चिम गरेर कता जान पर्यो? परिमाणात्मकमा जान पर्यो। परिमाणात्मक परिवर्तन भनेको वृद्धि भइहाल्यो। विकास भनेको भए बरु गुणात्मक, गुणात्मक र परिमाणात्मक दुवै हुन्छ भनेपछि यता जान पर्थ्यो। खास गुणात्मक चिनिन्छ। तर स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? स्किनर बक्स, ल ओके, यो त सिधै स्किनर, स्किनर भनेपछि क्रियापरक, काम पहिला काम अनि माम भन्ने सिद्धान्त होइन, मुसो र पहिला मुसोमा पछि परेवामा, डन। अस्वाभाविक प्रतिक्रिया भन्नाले के बुझिन्छ? ल हेर्नुहोस्, अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक है, स्वाभाविक होइन यो। अस्वाभाविक उद्दीपक भन्दा बित्तिकै त्यस्तो चिज हो जसमा अस्वाभाविक प्रतिक्रिया देखाउने हो। तपाईँले चाहिँ अस्वाभाविक भयो भने अस्वाभाविक घन्टीसँग रियाल चुहाइदिने हो होइन। हो, त्यो भनेकै यहाँ चाहिँ अगाडि कमजोर भनौँ भनेर झुक्किन भएन, सिधै कमजोर उद्दीपकबाट पनि अस्वाभाविक प्रतिक्रिया देखाउनु। हामीले यहाँ चाहिँ अस्वाभाविक प्रतिक्रिया हो, यो कमजोर भनेको घन्टी, घन्टीबाट रियाल चुहाउनु भनेको। ल प्रश्न नम्बर 26 मा जाउँ। तलका मध्ये कुन असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन? कति मिठो प्रश्न है। ल हेर्नुहोस्, असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन। आन्तरिक भनेको भित्रको, बाहिरको हेर्ने कुरा होइन। मूल्य, कागज, ब्यान्डिङ यिनी भनेका बाहिरका हुन्छन् होइन, अनि बाह्य हुन्छन्। आन्तरिक भनेको भित्र विषयवस्तु लेखनका कुराहरू हुन्छन्। भनेपछि यो विषयवस्तु त हुन पर्यो नि, भाषिक हुन पर्यो, चित्र। यो कागजको गुणस्तर भन्ने चाहिँ यो होइन, यो बाह्य हो। गुणस्तर, मूल्य अनि बनावट, ब्यान्डिङ यस्ता यिनी जम्मै के हुन्? बाह्य हुन्। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकले आफ्नो शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित एवं प्रभावकारी बनाउने सबैभन्दा सहयोगी सामग्री कुन हो? शिक्षकलाई शिक्षण सिकाइ क्रियाकलापमा व्यवस्थित बनाउन। ल हेर्नु, शिक्षकलाई पढाउन भन्ने अर्थ लाग्यो है प्रश्नले। पढाउन सजिलो, सहयोग र प्रभावकारी बनाउने। पढाउन भनेपछि त यहाँ भए मध्येकाले त पढाउनलाई सहयोग गर्ने भनेको त शिक्षकको मित्र, टिचर गाइड हो नि त होइन, शिक्षकको मित्र हो, शिक्षक निर्देशिका हो। यी डन। पढाउन भनेपछि त यहाँ सिधै यता गइहाल्यो। कुन विधिलाई अनुसन्धान विधि पनि भनिन्छ? अनुसन्धान विधि, अनुसन्धान विधि भनेको के हो? कुनै कुरा खोज्दै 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 जाँदाखेरि अन्तिममा गएपछि के हुन्छ? एउटा अनुसन्धान गरेर छोडिन्छ, नयाँ कुरा पत्ता लगाइन्छ, तथ्य सिद्धान्त पत्ता लगाइन्छ होइन। त्यही भएर खोज विधिलाई अनुसन्धान पनि भनिन्छ। शैक्षणिक व्यवस्थापन भनेको के हो? 29मा खोज्दै जाँदाखेरि नयाँ कुरा पत्ता लाग्छ के, खोज्दै जाँदाखेरि भेटिन्छ के, नयाँ नयाँ कुराहरू भेटिनु, नयाँ कुरा लगाएर प्रतिपादन गरिन्छ। शैक्षणिक व्यवस्थापन भनेको के हो? विद्यालय व्यवस्थापन, बालमैत्री कक्षा कोठा व्यवस्थापन, कक्षा शिक्षणलाई व्यवस्थापन गरिने सबै खाले व्यवस्थापन, विद्यालय प्रशासनको सञ्चालन। शैक्षणिक व्यवस्थापन भनेपछि हामीले चाहिँ यो पढाइसँग स्कुलसँग सम्बन्धित भयो, त्यसपछि चाहिँ कक्षा शिक्षणमा व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन, अब जे जुनसुकै हुन् होइन, भौतिक बसाइदेखि लिएर सबै जे हुन्छन्, मनोवैज्ञानिक सब हुन्। कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न किन सोधिन्छ? कति मिठो प्रश्न। प्रश्न किन सोध्ने? ल उत्तर दिनुहोस्, तपाईँलाई प्रश्न किन सोध्ने कक्षा शिक्षणमा? ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ त चार थरी उत्तर आइहाल्छ। यो चाहिँ चारवटै अप्सनको उत्तर आयो है। ठ्याक्क बिचमा चाहिँ विद्यार्थीलाई उठाएर प्रश्न सोध्दै हो भने उसले के गर्छ? सबै मिल्दोजुल्दो छ होइन, तर सबै अप्सन मिल्दोजुल्दो छ।
अब चाहिँ बेस्ट छान्न पर्यो। विद्यार्थीको ध्यान आकृष्ट गर्न, कमजोरी पत्ता लगाउन, विद्यार्थीलाई कक्षामा उत्प्रेरणा जगाउन, विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गर्ने। सबभन्दा मेन भनेको हाम्रो लक्ष्य भनेको के हो भन्दाखेरि सिकाउने, विद्यार्थीलाई चाहिँ जसरी हुन्छ सिकाइ गराउने, यो यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो सिकाइप्रति उत्प्रेरित गर्न। सिकाइमा चाहिँ मजाले उत्प्रेरित गर्ने हो भने यो ध्यान त्यसै आउने भयो, कमजोरी पत्ता लाग्ने भयो, उत्प्रेरणा जगाइहाल्ने भयो, सबैलाई काम गर्दै हो कि डीले। सिकाइप्रति ऊ जागरुक भइहाल्यो भने प्रश्नले हेर सरले सोद्धाखेरि मैले जान्नुपर्छ भनेर चाहिँ उसलाई चाहिँ आयो भने उत्प्रेरित भयो, अब सरले के भन्नुहुन्छ है भन्ने भयो भने त सिधै तिनी अरू माथिका त ध्यान त त्यसै जान्छ। अलिकति तिरिमिरी पारो है यो प्रश्नले। हो, यस्तै यो प्रश्न आउने त। नेपालमा कहिलेदेखि शिक्षक हुनका लागि तालिमको व्यवस्था अनिवार्य भएको गरिएको हो? ल, तालिम अनिवार्य गरेको कहिलेदेखि शिक्षक हुनका लागि तालिम व्यवस्था अनिवार्य गरेको हो? ल, यो त प्रश्न सजिलै हो र तपाईँहरू चाहिँ नि यसरी नचिप्लिन पर्ने हो यति सजिलो प्रश्नमा। मनोहरजी, हामीले चाहिँ राशि पयो 2028 पछि शिक्षक हुनको लागि तालिम अनिवार्य गरेको भन्ने पढेको हो कि होइन? शिक्षा ऐनको कुरै पढ्दैन, राशि पयो 2028 ले भनेर पढेको हो कि होइन? यहाँ चाहिँ अब तपाईँको राशि पयो 2028 भन्ने त अप्सन एउटै छ भनेपछि चाहे मध्यावधि मूल्याङ्कन होस् या चाहिँ पूर्णावधि मूल्याङ्कन होस्, त्योसित हाम्रो डजर माइन्ड। हामीलाई चाहिँ के थाहा हुन पर्यो भने तपाईँलाई राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले अनिवार्य गरेको, राशि पयो 2028 ले शिक्षक तालिम अनिवार्य गरेको भन्न पर्यो नि। त्यो भएपछि त अब कहाँ शिक्षा ऐन लाएर मिलेन नि त। प्रश्नले झुक्क्याउने भने यसरी हो। पढेर कण्ठ छ अब धेरै साथीलाई, राशि पयो 2028 हो भनेछ, पछाडि मध्यावधि मूल्याङ्कन थपिदियो भनेर चाहिँ झुक्किन भएन नि त। ल, लेटर ग्रेडिङ भनेको के हो? ल, फेरि चिप्ल्याउने प्रश्न आयो है। लेटर ग्रेडिङ अहिले पुरा सोधेको छ, ग्रेडिङ लेटर ग्रेडिङ, नझुक्किनु होला। ग्रेडिङ लेटर ग्रेडिङ पूर्व निर्धारित परिभाषा यही लेखेको हो नि त। लेटर ग्रेडिङ भनेको पूर्व निर्धारित मानका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अङ्कन गर्ने प्रक्रिया लेटर ग्रेडिङ हो भनेर पढेको नि त होइन, अक्षराङ्क पद्धतिमा। बहुकक्षा शिक्षण वा बहुवर्ग शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? प्रश्न बुझ्नु होला है। बहुकक्षा शिक्षण वा बहुवर्ग, बहुकक्षा शिक्षण अथवा बहुवर्ग एउटै कुरा हो है। कहिलेकाहीँ बहुवर्ग भन्छ, कहिलेकाहीँ बहुवर्ग। कस्तोलाई भन्ने? बहुकक्षा भनेपछि अब धेरै कक्षा खोज्न पर्यो तपाईँले होइन। बहुकक्षा भनेको के हो? हो, एउटै समयमा चाहिँ एउटा शिक्षकले अनि एकभन्दा बढी कक्षा पढाउनु, त्यो बहुकक्षा हो। ल, एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा, ए अन्त अप्सनै खोज्नु परेन, हामीलाई चाहिएको बीमा रहेछ। सिधै अरू के छन् भन्ने कुरा नहेरे पनि 100% हो। यसरी मिलाउनु पर्यो। यसरी ठ्याक्क मिल्यो भने बल्ल मजा आउँछ कि, मजा आउँछ कि, मजा आउने गरी पढ्न पर्छ कि। विषय शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थाले बुझाउँछ? ल, शैक्षणिक सङ्गठनबाट यो प्रश्न। ल, विषय शिक्षण अब होइन, सब्जेक्ट टिचर, फरक फरक अलग अलग विषय, नेपाली, गणित, अङ्ग्रेजी, विज्ञान, सामाजिक अलग अलग शिक्षकले पढाउने, त्यही यो विषय शिक्षण आफ्नो विषय पढाउने भनेपछि अप्सन केले मेल खायो? बिराइयो भने कहाँनिर बिग्रो आफूलाई चाहिँ त्यसलाई ख्याल गरिहाल्ने, मजा आउने गरी पढ्ने, पढ्दाखेरि मजा आउनु पर्यो। ल हेर्नुहोस् 35मा, कार्यरत शिक्षकलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन? होइन भनेको छ है। कार्यरत शिक्षकलाई तालिमको आवश्यकता पर्नु कुन कारण कुन होइन? नयाँ ज्ञान, सिप, बाल केन्द्रित शिक्षण विधि, शिक्षा पेसागत विकास गर्न आवश्यकता पर्छ। स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग, अब यो त तालिम शिक्षकले तालिम लिएर स्थानीय सङ्घ संस्था खोल्ने, विकास गर्ने, तिनीहरू बढाउने चाहिएन होइन, यही पर्दैन 100% होइन भनेछ। होइन भनेपछि यतै जान पर्यो। ल, राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन सञ्चालन समितिको अध्यक्ष को हुने व्यवस्था साइबर सुरक्षा नीति 2073 गरेको छ। ल, महिला बालबालिका तथा समाज कल्याण मन्त्री जो छ त्यही हुन्छ। यसो हेर्दा सूचना हुन्छ होला भन्ने लाइन छ होइन, तर यहाँ चाहिँ हामीलाई तोकिएको छ यो सूचना सञ्चार मन्त्री हुन पर्ने भन्ने त ला, तर यहाँ गएर चिप्लाइदियो। साइबर चाहिँ नि बढी अपराधहरू यता महिला बालबालिका। एमएस एक्सलमा कतिवटा कोलम हुन्छन्? र कोलम, ल कतिवटा हुन्छन्? यो त यहाँ कोलमको कुरा सोधेछ। 100% चाहिँ 256वटा कोलम हुन्छ भनेर चाहिँ धेरै साथीले भन्नुभयो। यो त प्रश्न देख्दा बित्तिकै 256 लगाइहाल्नुभयो, डन। ल, विश्वको सबभन्दा पहिलो सुपर कम्प्युटरको नाम, ल के रहेछ?
सुपर कम्प्युटर है। ल धेरै ओके धर्मराजजी, केकेएस भन्नुभयो धेरै साथीले। ल धेरै साथीहरूले भनेकोलाई लक गरियो केकेएस। एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको चरण तलका मध्ये कुन हो? ल हेर्नुहोस् है, चरण शैक्षिक सूचना र व्यवस्थापन प्रणाली, चरण भनेपछि त सङ्कलन, विश्लेषण, प्रकाशन। नै हामीलाई यहाँ प्रथम भनेको छैन नि त, केही पनि भनेको छैन। प्रथम कुन हो अन्तिम कुन हो भनेको भए छुट्याइन्थ्यो। हामीलाई त चरण तलका मध्ये कुन कुन हुन्, चरण कुन हो भनेपछि त यिनी चरण त सबै हुन् नि। प्रथम भने भए सङ्कलनतिर जान हुन्थ्यो, यिनी त सबै हुन्। यो तथ्याङ्क सङ्कलन, विश्लेषण, तथ्याङ्क प्रकाशन यिनी चरण होइनन्? हुन् नि त, हुन्। हुन् भनेपछि सबै हुन्। हामीलाई पहिलो, दोस्रो, तेस्रो कुन हो भनेन के, चरण कुन कुन हुन्, कुन हो भनौँ। नेपालको वर्तमान संविधानमा सूचनाको हक कुन धारामा छ? सूचनाको हक स स स स न्याय न्याय छुस धास गोसो भनेपछि सिधै 27मा। नेपालको संविधानको कुन धारामा समानताको हक सम्बन्धी व्यवस्था गरिएको छ? अब समानता भनेपछि सिधै धारा 18। शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षा प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम, परीक्षा प्रणाली तथा मूल्याङ्कन शिक्षक सेवा आयोगको कसले भने बमोजिम हुन्छ? यो सबै काम परीक्षा व्यवस्थापन सम्पूर्ण काम कसले गर्छ? शिक्षक सेवा। लोकसेवाले गर्ने कुरो भएन होइन, मन्त्रालयले गर्दैन, सबै काम आयोगले गर्छ। ल ओके। स्थानीय सरकार सञ्चालन ऐन 2074 महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्छ? ल स्थानीय सरकारले भने अनुसार महानगरपालिका हुनको लागि कुन हुनुपर्छ? अब यस्तो मजाले झुक्किनु भयो, महानगरपालिकामा डिग्रीसम्म स्नातकोत्तरसम्मको पढाइ हुनुपर्छ भनेछ। स्नातकोत्तर भनेपछि त त्यो स्नातक त त्यसै भित्र पर्छ, स्नातक हुँदै जाने हो त, माथिका सबै मिलेन। उच्च स्तरीय शिक्षा र प्राविधिक शिक्षा भने होइन, सिधै स्नातकोत्तरसम्म हो पढाइ हुने भन्नु पर्यो। माथिका सबै त कहाँ यहाँ डिग्री पढाइ हुन्छ भनेपछि ब्याचलरमा पनि माथिका सबै भन्न पर्यो र, कि त ब्याचलरसम्मको कि डिग्रीसम्मको भन्न पर्यो नि, त्यसै पनि डी भएन कि तपाईँ झुकिनुभयो। महानगरपालिका भन्दा बित्तिकै त डिग्री भएपछि त ब्याचलर त अटोमेटिक भयो, +2 एसएलसी भन्न त परेन नि त, सिधै डिग्रीसम्मले जम्मै पर्यो। नेपाल सरकारसँग भएको सम्झौता बमोजिम खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन सक्ने व्यवस्था शिक्षा नियमावली 2059 सम्झौता गरेर, ल हेर्नुहोस्, सम्झौता गरेर आफै चलाउने गरिरहेछ भने त्यहाँ अभिभावकहरू मध्येबाट जुनसुकै व्यक्ति पनि हुन्छ। समुदायद्वारा सञ्चालित विद्यालयका कुराहरू भनौँ, यो अनुमति लिएर चलाइएछ भनेपछि यहाँ यी सम्झौता गरेर नेपाल सरकारसँग, नेपाल सरकारले नचलाएर उसँग सम्झौता गरेर चलाएको विद्यालय। शिक्षक सेवा आयोगको आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्छ? कति दिनभित्र कहाँ पेश गर्नुपर्छ? शिक्षक सेवाले आफूले गरेका काम 3 महिनाभित्र नेपाल सरकार समक्ष पेश गर्नुपर्छ होइन, 100%। ल यो चाहिँ शिक्षा ऐन संविधानसँग सम्बन्धित। अब हामी आइक्यूतिर जाऊँ। ल भिन्न अक्षर समूह, यो तलका मध्ये भिन्न अक्षर समूह पत्ता लगाउनुहोस्। पहिलो र दोस्रो अक्षरको बीचबाट अन्तर गरिएको छ होइन, दुई अक्षरको अन्तर र तेस्रो चौथो अक्षरबीच सिधा क्रम रहेको भनेपछि यो मिलेन। यो फिडब्याक सकेपछि बल्ल एन्सर सेट गरेपछि ठिक उत्तर देखाउँछ। तपाईँ अहिले चाहिँ इक्जाम हलबाट इक्जाम दिनुभयो, त्यहाँ चाहिँ एन्सर पहिले तपाईँले थाहा पाएपछि त फिडब्याक किन दिन पर्यो होइन, कि फिडब्याक नदिने एन्सर त्यहाँ राखिदिने कुरै सिद्धियो, कि यो चाहिँ दिने भन्ने कुराले त्यसरी देखाएको, नआत्तिनु होला। अब यहाँ हेर्नुहोस् सिधै, ल सिधै यहाँ हेर्नुहोस्, एउटा दुईटा तिनवटा, तिन त्यहाँ 9वटा सिधै भए, एउटा पुरै अब बराबर हुनपर्छ है वर्ग हुनलाई, एउटा पुरै गर्दाखेरि 9वटा 10वटा भए, अनि यहाँ यी दुईटा दुईटाबाट लिनुहोस्, यताका दुईटा 11, फेरि यताका दुईटा 12, फेरि तलको यताको यी दुईटाबाट यी चारवटा लिँदाखेरि 13, फेरि यो यताका दुईटा छोडेर यताका चारवटा लिँदाखेरि 14, भनेपछि सिधा चाहिँ वर्ग भनेको 14वटा भयो। फेसबुक पेजमा चाहिँ लिङ्क आउँछ कि तपाईँ सिस्टममा जोडिनु भएको छ भने सिस्टममा जान्छ है, हाम्रो एप्सभित्रबाट दिन मिल्छ इक्जाम हल। एउटा कोठामा मानिस र बिराला छन्, उनीहरूको कुल टाउको र खुट्टा क्रमशः 6 र 16 भए कति मानिस रहेछन्? अब चाहिँ मानिस र बिराला छन्, बिरालाका चाहिँ 4वटा खुट्टा हुन्छन्, मान्छेका दुईटा खुट्टा हुन्छन् होइन। अब टाउको हेर्ने हो भने 6वटा भए भनेपछि खुट्टा चाहिँ 16वटा भए भनेपछि कति हुन पर्यो? मान्छे कतिवटा रहेछन्? यो त कति मजाको प्रश्न होइन। ल हेर्नुहोस्, मान्छे चारवटा भयो भने खुट्टा 8वटा हुने भयो होइन? अनि बिराला दुईटा भए खुट्टा 8वटा भए, दुईटा र चारवटा टाउका र दुईटा टाउका 6वटा टाउका भइहाले। सिधै जाने हिसाब सूत्रै नलाइकन पनि मिल्दो रहेछ। ल 49 को मिलाउनु होला है, एकदम सजिलो छ प्रश्न, तर नझुक्किनु होला। यो चाहिँ शिक्षक सेवा आयोग प्रावि स्पेसल, एकैपटक यसैपटक सरकारी जागिर खाने पुरा गरौँ भन्ने नाराका साथ मिसन प्रावि हाम्रो तीव्र गतिमा चाहिँ समाचार पत्रको छापाखाना भए कपडाको के हुन्छ होइन? यहाँ तपाईँले प्रश्न कपडा भन्दा बित्तिकै टेलर भन्नुभयो होइन? अब चाहिँ नि त्यही त, कपडा भनेपछि किन अन्त जाने कपडा टेलर। त्यसो भए तपाईँलाई चाहिँ कपडा टेलरले उत्पादन गरेर दिन्छ। समाचार भनेको छापाखानाबाट उत्पादन हुन्छ भनेपछि कपडा तपाईँलाई चाहिँ टेलरले चाहिँ उत्पादन गरेर दिन्छ कि स्याइदिन्छ? यहाँ त हामीलाई उत्पादन फेद खोजो, फेद खोजेपछि त अब सिधै टेलरले, टेलर र दर्जी उस्तै उस्तै भयो, हुने कुरो भएन। फाइबर भनेको यो चाहिँ झोला हो, त्यो बेच्ने दिने कुरै भएन। मिल भयो सिधै। ए मिल त के, यो त धान कुट्ने होला। कपडा मिल पनि त हुन्छ नि, कपडा उद्योग, कपडा मिल, कपडा बनाउने, धागो पेल्ने मिल, धागो काट्ने मिल। ल अब यहाँ चाहिँ नि ए मिलले त के देला र, कपडा भन्दा बित्तिकै हाम्रो कहाँ गयो भन्दा ध्यान जम्मै टेलरमा गयो। समाचार पत्र छापाखानाबाट त्यो उत्पादन हुन्छ कि बल्ल। 30 मिलाउन पर्ने हो, 32 30 होइन 35 प्लस गराउनु पर्छ। यो त यहाँ फेरि यिनी क्वेसनमा, यतिको क्वेसनमा 35 40 35 भन्दा तल मिल्यो भने म कमजोर छु भन्नु होला है। ल चिडियाखानामा बराबर सङ्ख्यामा परेवा र खरायो थियो, त्यहाँबाट 9वटा परेवा र 3वटा खरायो बाहिर निकालियो। त्यहाँ जम्मा 90वटा खुट्टा र 56वटा आँखा बाँकी रहेछन् भने परेवा र खरायो कति थिए? तपाईँका मनले मानेन भने तपाईँले तपाईँको उत्तर लाउन सक्नुहुन्छ, मिल्ने नमिल्ने कुरो आयोगले बताउँछ। दिनको एउटा एक्जाम त मिल्दैन नि त, दिनको एउटा एक्जाम गरेर त के गर्ने, पढ्न पऱ्यो गरेर पाठ नपढिकन यो क्वेसन मात्रै गरेर पास भइँदैन। जरैबाट विषयवस्तु पढेपछि त क्वेसन त त्यो आफै बनाइन्छ कि। ल 50मा चाहिँ के हुने भयो? 11वटा परेवा र 17वटा खरायो।